घुम्नको लागि आइराख्नु भएको छ र पानीले पनि छेक्न सक्दैन। को दृश्य देखाउँदै अब भने म अगाडि बढ्नेछु। यस्तो छ अहिलेको समय, प्राय भिडभाडै छ र अझ भित्र अझै धेरै भएका छौँ र उहाँहरू मन्दिरमा पूजा गरिसकेपछि होइन उहाँहरू रिसाउँदै हुनुहुन्छ। त्यही भएर म केही समय यहाँ साइड ल धेरै राम्रो
धेरै सबै ठाउँको मेयरहरूले यस्तै गरी काम गरेदेखि कस्तो हुन्थ्यो होला भन्दै।
एकदम राम्रो, धेरै धेरै धन्यवाद यहाँको मेयरलाई।
है
मेयर प्लस अरू जनताहरू सबैलाई।
सबैलाई
सबैलाई धन्यवाद।
यहाँ आएर सबैले सिक्नुपर्ने हो।
यस्तो खोल्सा खोलामा पनि यति राम्रो विकास गरेको छ, धेरै धेरै धन्यवाद छ यहाँनिर।
है। तपाईँहरूले फोटो भिडियोमा त हेरिराख्नु
यस्तै यस्तै विकास फेरि अझै धेरै धेरै होस् भन्न चाहन्छौँ होइन।
अरू नेताहरूले पनि गर्दै जानुहोस्, अरू यस्तै गरिराखौँ न।
अझै राम्रो होस्, सबैलाई उदाहरण अरू अरूले पनि सिकेर गरून् राम्रो काम भन्न चाहन्छु।
है।
उहाँहरूकै लागि हो। आउने रमाइलो गर्ने कति आनन्द छ त यहाँनिर होइन। तलतिर सकभर घाम लागिरहेको छ, वेदर पनि त्यस्तै छ, तलतिर घाम लागिरहेको छ, यता मस्त मनसुन भइरहेको छ। अनि यस्तो ठाउँमा आउनुहुन्छ अझ भक्तजनहरू।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यो श्रम संस्कृति पार्कको फ्लावर ब्रिजमा छु र पानी परिरहेको छ। पानी परे तापनि यहाँ घुम्न आउनेहरू घुमिराख्नु भएको छ, भिडभाडै छ र यो फ्लावर ब्रिजको दृश्य देखाउँदै अब भने चाहिँ म आरा धरानसम्म जानेछु। पानी पर्दा पनि रोज्दै रोज्दै होइन यसरी घुम्नको लागि आइराख्नु भएको छ र पानीले पनि छेक्न सक्दैन होइन। र अहिले यहाँ नानीहरूलाई चाहिँ ओत लगाइएको छ र भिजिटरहरूको भिडभाडसँगै के छ अवस्था भनेर म जानेछु। पानी परिरहेको छ र अहिले चाहिँ म यो बाटो देखाउँदै जाँदैछु। पानी परे तापनि भिजिटरहरू पानीमा रोज्दै रोज्दै पनि रमाइराख्नु भएको छ, घुमिराख्नु भएको छ। यो देखिरहँदा चाहिँ यो ठाउँमा आइरहँदा होइन बसिराखौँ जस्तो लागेन। पानीमा रोज्दै रोज्दै भए पनि यो तपाईँहरूलाई अपडेट गराउनेछु र के छ अवस्था म पनि हेर्दै जानेछु भनेर यहाँ जाँदैछु अहिले। र धेरैभन्दा धेरै आउनु भएको छ। पानी परिरहेको छ भनिरहेको छु। पानी परे तापनि उहाँहरू कति छातासँग हुनुहुन्छ, कति छाता छैन। पानी पर्यो भने पनि ओत लाग्ने ठाउँहरू धेरै नै छन्। तर पनि अब यो अहिलेको पानी चाहिँ रोकिन्छ रोकिँदैन भन्ने त्यति थाहा नहुने भएको कारणले गर्दा ओत लागेर बस्नुभन्दा पनि घुमेर फर्काउँ भनेर उहाँहरू पानीमा भिज्दै घुमिराख्नु भएको छ। र यो बाटोको अवस्था पानी परेपछि होइन यति धेरै पानी भएको छ।
होइन, नफाल्नु होला अरे, नगर्नु भनेको छ क्या, फोहोर नगरिदिनु अरे।
यहाँ हेर न त्यहाँ ट्याङ्की चाहिँ पानी।
जानु त।
ल अहिले जाँदैछु, पानी पर्दैछ, रेनकोट लगाएर होइन। नमस्कार सानो दिदी, सयपत्रीको पालो आएको अब।
सयपत्रीको पालो आयो नि बहिनी
ओहो ल कसरी रोप्दै हुनुहुन्छ?
आज त। हजुर
साइड साइडमा हो?
सायद अब कता कता हुन्छ यो खाली खाली भएकोमा, फुल भएको फुलैमा त रोप्नु भएन,
हजुर हो,
फुल नभएको नभएकोमा।
ठिक्क पानी परेको होइन
त्यही त आज म आएको पानी पऱ्यो हौ, अरू बेला आओस् भन्दा चाहिँ आउँदैन।
है। आज चाहिँ काम गरौँ भनेर आएको,
त्यही त
तर पनि बिरुवालाई त राम्रै हुन्छ होइन,
राम्रै हुन्छ। मलाई चाहिँ पस्यो भने बगेर मुनि यहीँ झरी पुगिहाल्छु।
समात्ने ठाउँ होइन।
त्यही त समात्ने ठाउँ होस् न, टेक्ने ठाउँ गतिलो होस् न, जहाँ त्यसो त्यहीँ भत्केर झरिहाल्छ।
ओहो अब यहाँ विशेष गरी सयपत्री अन्य त छँदैछ होइन?
हजुर यो सिजनमा हो।
हजुर, सिजनलाई लक्षित गरेर अहिले सयपत्री अब रोपेर जानुहुन्छ
हजुर अरू त छँदैछ। हजुर अब रोप्ने हो, एउटाको दुईवटा बनाउँदैछु पुग्दैन भनेर।
है। धेरै यो लामो लामो पनि भएको रहेछ।
हजुर
ल अहिले चाहिँ
मैले नि रोपेको घरमा मेरो हाँसले सबै लगिदियो क्या, खाइदियो तान्दै, हाँसले केही राख्दैन।
हजुर
बबी बोजूलाई मागेर ल्याएको नि,
ओहो,
माथिबाट बोकेर बोरामा।
ल अब चाहिँ यहाँ सयपत्री फुल हामी असोज कार्तिकमा होइन त ढकमक्क फुलेको हेर्न पाउनेछौँ यहाँ
हजुर, पाइने होस्, राम्रो होस्। पोहोर त रोपेको हुँदै भएन।
है।
हजुर,
अब योचोटि हेरौँ कस्तो हुन्छ। यहाँ धेरैभन्दा धेरै बिउ लिएर आउनु भएको छ।
त्यही त, यहाँ फेरि यस्तो क्या, जसले पायो उसले आएर रोपिदिनुहुन्छ।
ओहो,
अनि धेरैवटा भएर नि
त्यसले गर्दा पनि अब होइन,
अनि सफा गर्दा देखिँदैन होला, फुलै ऊ रोपेको नदेखेर होला फाली पठाउँदो रहेछ।
ओहो,
यसपालि चाहिँ त्यही भएर कहाँ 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 मात्रै रोप्ने, पातलो फुलहरू नभएकोमा।
देखिने ठाउँमा
हजुर,
अहिले त फुलहरू धेरै हुर्केर होइन, अब त त्यति धेरै फुल यहाँ लाउनु पर्ने पनि देखिँदैन।
हो नि बहिनी, कति दुःखले सयपत्री त फेरि रोप्नै पर्छ।
हो हो, यो त मौसमी प्लस अब
पोहोर पनि मेयर साहबले रोपेनौ भन्दै हुनुहुन्थ्यो, रोपेको। तर त्यस्तै भयो क्या, अब श्रमदाताहरू आउनुहुन्छ, टाढो जानु अल्छी लाग्दो रहेछ।
हो हो,
नजिक नै आयो, यतैतिर रोप्यो, अनि त्यो अरू फुल पहिले रोपेकोहरू चाहिँ उखाल्दै फाल्दै अनि त्यो भयो क्या। त्यही भएर पहिले मैले यहाँ फुल बिरुवाहरू रोपिसकेको छ, कृपया नरोपिदिनु होला भनेर विष्णु दिदीले आइडिया सिकाउनु भएको थियो।
त्यस हजुर,
रोपेको यो गेट बनाउँदाखेरि बनाउने कर्मचारी एकजना भाइले च्यातेर फालिदिनु भएछ।
सूचना पनि राख्नु भएको थियो।
त्यो नि विष्णु दिदीले आइडिया सिकाउनु भयो क्या, लिएर कसले फुलमाथि फुल रोपिदिने, अनि त्यो फालेपछि त झन् रोप्नुहुन्छ, फेरि टाल्नु पर्ला है त्यो।
हो हो हो, राख्नुपर्छ होइन।
हजुर
अब सिजन आउँदैछ नि त, बिरुवाहरू ल्याउने रोप्ने सिजन आउँदैछ।
हजुर
अब यो ठाउँ भनेको धेरैभन्दा धेरै बिरुवा रोप्नुपर्छ होइन भन्ने नै छ नि त।
हजुर, हो हजुर,
अनि बोकेर आउनुहुन्छ, अनि अब नजिक जहाँ छ
त्यही।
त्यहीँ गाड्यो होइन।
अनि अब नचिनेको फुलहरू हुन्छ होला, उखाल्दै फाल्दै उहाँहरूको रोपेर जानुहुन्छ। अनि फेरि म त्यो कहाँ लगेर सारिदिन्छु होइन, फेरि अर्कोजना लिएर रोप्नुहुन्छ।
हजुर,
यसपालि त त्यस्तो नहोला कि भनेको।
यो चोटि चाहिँ यो टिकट काउन्टरको अगाडि होइन, आरा धरान जाने बाटोको यो माथिल्लोपट्टिको साइडमा चाहिँ त्यसो नगरिदिनु होला होइन त शान्ति?
हजुर हजुर, बहिनीको उयोबाट हेरेर यहाँनिर रोप्दैछु म।
हजुर,
टाढाबाट आउनु नचिन्नेहरूले नरोपिदिनु होला, यहाँ भइसकेको छ, बाक्लो हुन्छ नि त, मल पानीले पुग्दैन।
हो हो। र अहिलेको अवस्था पानी परिरहेको छ सिमसिम है, अब सिजन पनि हो र अहिले रेनकोट लाएर हो हो, अहिले त कम भएको छ होइन, तर पनि अब चाहिँ यो रोकिन्छ भनेर होइन त्यो त्यति भर नपर्दा हुन्छ, किनभने समय पनि हो,
हजुर, अघि त ठुलो थियो नि बहिनी। हजुर हजुर, हो नि, हो। यसपालि त झन् आएन पो त।
अलिक ढिलै आयो। ल अहिले यहाँ सानो दिदीको काम देखाउँदै अब चाहिँ भने म अगाडि बढ्छु। हस्, धन्यवाद है दिदीलाई जानकारीको लागि। यहाँ काम गर्दै हुनुहुन्छ उहाँ।
तपाईँलाई पनि धन्यवाद, तपाईँको उयोबाट हेरेर अरूहरूले पनि हेरिदिनु होला, अनि यहाँ रोपेको रहेछ भनेर नरोपिदिनु होला होइन, देखिदिनु होला।
हस्, हुन्छ। हजुर,
र मिडियाहरूले पनि सही सत्य कुराहरू छापिदिनु होइन, रिपोर्ट गरिदिनु, देखाइदिनु होला।
देखाइदिनु होला। हजुर हजुर, हस्, धन्यवाद भन्दै यहाँ अगाडि यो उहाँले नै सुरुबाट नै गर्दै आउनु भएको हो र अहिले पनि उहाँ नै निरन्तर हुनुहुन्छ होइन।
धन्यवाद है। हजुर, हुन्छ।
र यहाँ चाहिँ अब टाढाबाट आएर फुलहरू ल्याएर नरोपिदिनु होला, बाक्लो भएको छ बाक्लो है। र भिजिटरहरू पानीमा रोज्दै रोज्दै अहिले यहाँ घुम्नलाई आइराख्नु भएको छ, फर्किँदै हुनुहुन्छ। यो देखाउँदै अहिले म जानेछु आरा धरानसम्म। पानी परिरहेको छ, पानी परे तापनि उहाँहरू यसरी पानीमा रोज्दै रोज्दै आरा धरानतर्फ गोर्खा चौतारीतर्फ जाँदै हुनुहुन्छ, फर्किँदै पनि हुनुहुन्छ। यो दृश्य देखाउँदै म पनि अगाडि नै बढ्नेछु। साउन हो, साउन भएको कारणले गर्दा पनि यो हरियो पहेँलो है कलरको लुगामा धेरैभन्दा धेरै सजेर आउनु भएको छ, टाढा टाढाबाट आउनु भएको छ उहाँहरू, नजिकको त पक्कै होइन। र अहिले पानी निरन्तर छ, पानी को कारणले यो ठाउँ चाहिँ खाली भएको छैन। र यो टिकट काउन्टरको दृश्य देखाउँदै भने म अगाडि बढ्नेछु। यस्तो छ अहिलेको समय, प्राय भिडभाडै छ र अझ भित्र अझ धेरै हुन्छ। र अहिले यो यहाँ चाहिँ विशेष गरी अब टिकट काउन्टर 3वटा रहेको छ है। 3वटा काउन्टर रहेको कारणले गर्दा पनि यो भिजिटरहरूलाई चाहिँ धेरै यो झन्झट होइन, समस्या भएको कुराहरू पनि आइरहेको छ। तर पनि अब हेरौँ, एउटै बनाउने प्रयास पनि होला कुनै दिन होइन। अब अहिलेलाई चाहिँ 3वटा छ र टाढा टाढाबाट आउनु भएकोहरूलाई चाहिँ थाहा छैन होइन।
हजुर ए
ल नमस्कार बहिनी, ल के छ आजको चहल पहल?
हेलो नमस्ते।
पानी परिरहेछ।
आजको चहलपहल यही त हो नि, अब साउनको महिना छ, पानी पनि परिराखेको छ, व्रतमा हिँड्नुहुने आमा दिदीबहिनीहरू आइराख्नु भएको छ, भिजिटरहरू पानी घाम पानी नभनिकन आइराख्नु भएको छ।
हो हो दिदी, हजुर है, भिज्दै भिज्दै पनि आइराख्नु भएको छ, घुमिराख्नु भएको छ।
मजाले मजाले, हजुर
यो देखिरहँदा चाहिँ कस्तो लाग्छ? अब तपाईँ टिकट काउन्टरमा हुनुहुन्छ,
गजबै लाग्छ। ब्रदर सर सुन्नुहोस् त, टिकट लाग्छ है?
ल टिकट पनि काट्दै जाउँ है भन्दै।
म यहाँ कतिजना हुनुहुन्छ?
ल अहिले यहाँ टिकट को
हजुर
टिकट पनि लाग्दो रहेछ है।
लागि लाग्दो रहेछ। ल तपाईँहरू कहाँबाट हो?
हजुर कतिजना हो?
हामी इटहरीबाट
ल इटहरीबाट आउनु भएको रहेछ, पहिलोचोटि होला होइन?
पहिलोचोटि आएको,
के सुन्नु भएको थियो तपाईँहरूले है?
फेरि भन्ने सुनेको थियो नि। हो।
यहाँ बाहिरसम्म त फ्री नै हो नि, यहाँदेखि भित्र पस्दा मात्रै टिकट हो अब।
ए त्यही त रहेछ। अब हामीलाई त फेरि हो, त्यहाँ गएर घुम्नु हेर्नु भनेको थियो।
हजुर
पत्रकार सही संस्प्रेषण जस्ताको तस्तै संस्प्रेषण गर्नुहुने पत्रकार अगाडि नै हुनुहुन्छ है।
हजुर, यहाँ एकदमै रमाइलो कुराकानी। उहाँहरू इटहरीबाट हुनुहुँदो रहेछ। यहाँ बाहिरसम्म चाहिँ फ्री नै हो होइन, त्यसपछि यहाँ भित्र चाहिँ टिकट लाग्छ र टिकट पनि यो सबैको लागि हो, एकजना व्यक्तिको लागि होइन भन्दै होइन।
व्यक्तिको लागि पनि होइन, यो सरकारलाई चाहिँ व्यक्तिबाट डोनेसन उठाएर बनाएको भएको कारणले गर्दाखेरि सरकारलाई चाहिँ हामीले यो यहाँको के भन्छ जति पनि आय व्यय सरकारलाई हामीले चाहिँ श्रमबाट गरेर चाहिँ संरचना तयार गरेर चाहिँ हामीले सरकारलाई जिम्मा दिएको हो। त्यो भएको कारणले सबैलाई नै लाग्छ, ऱ्यान्डम सबैलाई नै लाग्छ।
हो
कतिजना हुनुहुन्छ ब्रदर? 40 रुपियाँ दिनुहोस् त।
अहिले फेरि यहाँ टिकट लागि आउनु भएको छ। हामी कुराकानीमा पनि जोडिनेछौँ। पानी परिरहेको कारणले गर्दा आज माइक युज गरेको छुइनँ। माइक नलाउँदा चाहिँ त्यति अब आवाज क्लियर आउँदैन होइन, समस्या हुन्छ। र ल अहिले हामी टिकट काउन्टरमै छौँ। यहाँ अस्मिता बहिनी हुनुहुन्छ, उहाँसँगै कुराकानी र विशेष गरी त्यहाँ धेरैजना आउनुहुन्छ, रमाइलो कुराकानी पनि हुन्छ होइन। कति धेरैलाई थाहा हुन्छ र पनि रमाइलो गर्नुहुन्छ।
यस्तो हो, के हो भने हामी व्यक्ति व्यक्ति आफै विशेष छौँ होइन, फरक छ हाम्रो आचरण, हाम्रो स्वभाव। मेरो स्वभाव चाहिँ सबैभन्दा अलग छ, किनभने मैले नर्मल बोल्यो भने पनि थर्काए जस्तो हुन्छ कि।
ओहो, एकदमै भोकल ठुलो।
मेरो भोकल पनि ठुलो अनि रह्यो, कतिजनाले चाहिँ झर्केर बोलेको भन्नुहुन्छ।
हजुर
अब आजसम्म मसँग सङ्गत गर्ने, मेरो बारेमा थाहा पाउनुहुने, 2-2.5 वर्षको अन्तरालमा मलाई चिन्नुहुनेले चाहिँ यसको स्वभावै यस्तो हो भनेर थाहा पाउनुहुन्छ होइन।
हजुर,
कति मिल्दैन, बोली मिल्दैन, नरम बोल्न आउँदैन मलाई चाहिँ।
हो हो
कतिजना हुन्छ त्यो भएको खण्डमा चाहिँ म चाहिँ के भन्छु भने हामी सबैसँग एकै खाले प्रस्तुत हुँदा हुँदै पनि त्यो स्वभावले अलिकति फरक पार्छ। त्यसको लागि किनभने कतिजनालाई त थाहा हुँदा हुँदै पनि रमाइलो, किनभने हामी मानिस हो होइन, जस्तो सिचुएसनमा पनि हामी अगाडि यसरी नै हाँसेर बस्नुपर्छ नि त, मिल्नुपर्छ, सामाजिक प्राणी हो।
हो हो।
त्यस्तै त्यस्तै भन्न चाहेँ मैले चाहिँ।
अझ यो ठाउँमा त होइन सबैलाई रुझाएर खुसी बनाएर होइन त।
हजुर। यहाँ त अब तपाईँको हामी कस्तो हो भने हामीले सकेसम्म सम्झाएर बुझाएर नै अगाडि बढ्न राम्रो। उहाँहरू कतिजनाको अब हुन्छ नि त, भनिहाल्यो नि मेरो जस्तै स्वभाव अरूको होला होइन, अब अरूको मेरो जस्तो स्वभाव नहोला, त्यसले पनि त फरक पार्छ। तर फरक पारो भनेर कसैले कसैलाई चित्त दुख्ने गरी भन्न पनि हुँदैन। जो कोही पनि हाम्रो लागि त अतिथि त ईश्वर समान हो, किनभने उहाँहरूकै लागि हो यो ठाउँ भनेर हामीले पनि तयार गरेका हौँ।
हो हो
विभिन्न दाताहरूले नै उहाँहरूकै लागि हो। आउने रमाइलो गर्ने कति आनन्द छ त यहाँनिर होइन।
हो हो
तलतिर सकभर घाम लागिरहेको छ, वेदर पनि त्यस्तै छ, तलतिर घाम लागिरहेको छ, यता मस्त मनसुन भइरहेको छ। अनि यस्तो ठाउँमा आउनुहुन्छ, अझ भक्तजनहरू आइराख्नु भएको छ डेली डेली, अब साउन छ नि त, अनि भक्तजनहरू आइराख्नु भएको छ, माहौलै अलग्गै भएको छ क्या अहिले चाहिँ।
हो हो। अहिले चाहिँ यहाँ मन्दिर छ जस्तो महसुस होइन यो।
हुन्छ नि, अब मन्दिर देउता भन्छ नि मान्छेले, ईश्वर, उहाँहरूभित्र जुन खालको आफूभित्रको ईश्वर छ त्यही तरिकाले उहाँहरू प्रस्तुत हुँदै आउनुहुन्छ।
अब यहाँनिर भक्तजन पूजा आजा गर्नको लागि दर्शन, मन्दिर दर्शन गर्नको लागि भन्दा पनि उहाँहरूले त्यो ठाउँमा गएर दर्शन गरिसकेर पनि त्यो ठाउँमा चाहिँ पुगौँ है भन्ने एउटा सानो झिनो आशा, उहाँहरूको दृढता, उहाँहरू आउँदै गर्नुहुँदाखेरि कल्पना गरेको कल्पना परिकल्पनाहरू चाहिँ यहाँ आएर व्यतीत गरेर जानुहुन्छ होइन।
हो हो
एक त मन्दिर सरह पनि भनिन्छ, किनभने श्रमलाई पूजा गर्ने मान्छेले होइन मन्दिरभन्दा पनि केही फरक पर्दैन, म त्यति भन्छु।
हो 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 हो। यो एउटा होइन श्रम बगेको ठाउँ, श्रम गरिएको ठाउँ होइन, हजारौँ हजार श्रमदाता होइन यहाँ खटिनु भएको ठाउँ, एकदमै मन्दिर सरह छ र यहाँ आएर फेरि उहाँहरू खुसी भएर पनि जानुहुन्छ।
हजुर हजुर। खुसी भएर जानुहुन्छ, किनभने उहाँहरूले नै भन्नुहुन्छ के यस्तो ठाउँ चाहिँ थिएन, यस्तो ठाउँ बन्छ भन्ने आश पनि थिएन, कतिपय ठाउँमा टिकट यति महँगो छ, भित्र हेर्ने ठाउँ केही छैन भनेर नि उहाँहरू आफै भनिराख्नु भएको छ।
हो हो। हजुर।
अनि यसो विचार गर्ने हो भने त साँच्चै भन्ने हो भने अरू ठाउँ हामीले जुनसुकै ठाउँ पनि हामीले गयौँ भने प्रवेश शुल्क एकदमै हाई लेभलमा छ। यहाँनिर तिरेको शुल्कमा चाहिँ कतिजनाको ऊ पनि छ, किन दुई ठाउँ टिकट काउन्टर काटियो भन्ने पनि छ होइन, टिकट किन दुई ठाउँ एकै ठाउँकोले हुनुपर्ने भन्ने खालको नबुझ्न पाइयो होइन। तर बुझिसकेपछि उहाँहरूको प्रतिक्रिया जुन फिडब्याक आउँछ नि, नम्बर 1
है, सुरुमा नबुझ्दा चाहिँ अब प्रश्न गर्नुहुन्छ, एक ठाउँ राख्दा हुन्थ्यो भन्ने पनि राख्नुहुन्छ होइन त?
प्रश्न गर्नुहुन्छ। त्यो त सकभर हामीलाई पनि एकै ठाउँ राखिदिँदा गजब हुन्थ्यो, के गर्नु, हामीलाई सुइटेबल ठाउँ चाहियो होइन, हामीलाई बाटो चाहियो।
हो नि।
त्यति मात्रै नभएर अब यो बाटो भनेको त अब गाउँघर जाने मान्छेहरूको बाटो हो होइन, किनभने गोरेटो बाटो हो, त्यो भएको कारणले गर्दाखेरि व्यक्ति सोधेर टिकट काट्नुपर्ने अवस्था हुन्छ।
हो हो, गोरेटो बाटो हो नि त होइन?
एटिसी भनौँ।
हस्, धन्यवाद जानकारीको लागि है।
ओके।
ल, अहिले आज चाहिँ अलिक खाली खाली भएको कारणले गर्दा निकै लामो कुराकानी गरेँ, भिड हुँदा चाहिँ कुराकानी गर्न पाइँदैन र पानी परिरहेको छ, आइराख्नु भएको छ पानीमा रोज्दै रोज्दै। अब भने चाहिँ म भित्र जानेछु, टिकट काउन्टर बारे अपडेट गराएँ र अहिले चाहिँ पानीको यो सिजन भएको कारणले गर्दा पनि होइन, र आज चाहिँ एकदमै धेरै मन्दिरबाट होइन पूजा गरेर फर्कँदै गर्नुभएको दिदीबहिनी दाजुभाइहरूलाई देखिरहेका छौँ र उहाँहरू मन्दिरमा पूजा गरिसकेपछि होइन उहाँहरू अहिले। ल नमस्कार, कहाँबाट हो तपाईँहरू?
हामी उदयपुर कटारीबाट।
ओहो, ल निकै टाढोबाट हुनुहुँदो रहेछ, मैले भन्दै थिएँ। आज चाहिँ यो लुगा लाएर चाहिँ टाढा टाढाबाटै आइराख्नु भएको छ र म उहाँहरूसँग छोटो मिठो कुराकानी पनि गर्नेछु, किनभने भिज्दै भिज्दै हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई रोकेर कुराकानी गरौँ जस्तो पनि लागेको त छैन, तर पनि म जाँदैछु। कति धेरैजना चाहिँ बोल्न इच्छुक हुनुहुन्छ, कति चाहिँ अब अप्ठ्यारो मान्नुहुन्छ होइन, आफ्नो स्वभाव हो। अघि हामीले स्वभावको कुराकानी पनि गऱ्यौँ र अहिले म श्रमदान चौतारामा छु। श्रमदान चौतारामा चाहिँ अहिले फोटो खिचाउँदै हुनुहुन्छ, त्यही भएर म केही समय यहाँ साइडमा छु र अहिलेको अवस्था म जानेछु अगाडि नै। उहाँहरूको पालै पालो फोटो खिचाउँदै हुनुहुन्छ र यहाँ चाहिँ यो बटरफ्लाईमा चाहिँ कलर लगाएपछि चिटिक्कै बनेको छ। अब चाहिँ जाउँ अगाडि। ल नमस्कार, कहाँबाट हो तपाईँहरू?
नमस्कार, हामी चाहिँ उदयपुर बेलटारबाट।
उदयपुरबाट।
बेलटारबाट आएको।
ओहो, आज पूजा सकिसक्नुभयो
हामी पिण्डेश्वरी अनि बुढा सुब्बा, दन्तकाली अनि यता भेडेटार, यता सबै घुमेर चाहिँ आज हामी यति धेरै घुमेर आयौँ।
यति धेरै? र अहिले श्रम संस्कृति पार्कमा घुमेर फर्किँदै हुनुहुन्छ?
यही पार्कमा आयौँ, घुमेर फर्किँदैछौँ अब चाहिँ।
ल पहिलोचोटि होला।
होइन, यहाँ चाहिँ पहिलोचोटि हो।
ए हजुर, यहाँ मन्दिर त आइ नै राख्नुहुन्छ, यहाँ पहिलोचोटि।
पिण्डेश्वर त हामी धेरैचोटि आइसकेको छौँ। यहाँ चाहिँ पहिलोचोटि हो।
धेरै राम्रो लाग्यो,
कस्तो लाग्यो?
एकदम राम्रो,
ल धेरै राम्रो
ठाउँको मेयरहरूले यस्तै गरी काम गरेदेखि एकदम राम्रो।
कस्तो हुन्थ्यो होला भन्दै
धेरै धेरै धन्यवाद यहाँको मेयरलाई,
है
मेयर प्लस अरू जनताहरू सबैलाई
सबैलाई
सबैलाई धन्यवाद।
यहाँ आएर सबैले सिक्नुपर्ने हो।
यस्तो खोल्सा खोलामा पनि यति राम्रो विकास गरेको छ, धेरै धेरै धन्यवाद छ यहाँनिर।
है। तपाईँहरूले फोटो भिडियोमा त हेरिराख्नु भएको थियो होला है?
ए, हामीले हेरेरै आएको हो। योभन्दा अझ भिडियोबाट झनै माथिबाट खिचेको हुन्छ कि कस्तो राम्रो देखिन्छ।
ए ओहो, ड्रोनबाट होइन त?
ड्रोनबाट खिचेको। कहिले पुगौँला जस्तो चाहिँ, कहिले पुगौँला त्यहाँनिर भने जस्तो चाहिँ लागिरहेको थियो होइन।
मेहनत पनि साह्रो राम्रो गरेको रहेछ।
आज
आज आइयो, एकदम खुसी छौँ हामी।
अरू नेताहरूले आफ्नो लागि गर्छन्, उहाँले
है।
ठिकै हो नि।
ल, त्यति टाढोबाट आउनु भएको छ। ल, तपाईँको परिचय भनिदिनुहोस् न।
म चाहिँ इन्दिरा बस्नेत।
ल, यता?
म ईश्वरी कटुवाल।
यता आमाको?
म जानुका बस्नेत।
ल, सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। ल, जाँदा जाँदै के भन्न चाहनुहुन्छ आज श्रम संस्कृति पार्कबाट?
यस्तै यस्तै विकास फेरि अझै धेरै धेरै होस् भन्न चाहन्छौँ होइन।
सबै ठाउँको
अझै राम्रो होस्।
यस्तै गरिरहनु।
सबैलाई उदाहरण, अरू अरूले पनि सिकेर गरून् राम्रो काम भन्नु
है। एकचोटि यहाँ आउनु पर्ने रहेछ।
पर्ने रहेछ र अरू मेयरहरूले पनि यस्तै सिकेर गरून् देखासेखी।
सबैजना
है, देखासेखी चाहिँ यस्तो गर्नु पर्यो।
यस्तो गरून् क्या, यहाँ देखेर अन्त मेयरले पनि यस्तै गरून् भन्न चाहन्छु हामी।
भाषणमा मात्रै सिकिदिन्छन्, उहाँ चाहिँ काम गरेर देखाउनु।
ओहो, ल हस्, धन्यवाद है हजुरहरूलाई। उदयपुरबाट आउनु भएको रहेछ। उहाँहरू फोटो खिचाउँदै हुनुहुन्थ्यो र अहिले यहाँ के हुँदैछ होइन, पुरै यो बारबेर गरिराखेको देख्न सकिन्छ। एक दिन नआउँदा नै यति धेरै काम हुन्छ है र कति धेरै आउनुहुन्छ। र अहिले यो बटरफ्लाईमा कलरको काम पनि भइरहेको छ। बटरफ्लाईहरूलाई चाहिँ रङ्गिन बनाउने काम पनि भइरहेको रहेछ। र अहिलेको अवस्था यहाँ चाहिँ अब टच गर्न, फोटो खिच्न चाहिँ हुँदैन भन्ने नै बुझिन्छ। यो अहिले यो भर्खर भर्खरै लाउनु भएको होला र काम हुँदै गरेको कारणले गर्दा पनि टच नगरिदिनु होला, टाढैबाट फोटो खिचिदिनु होला होइन। यो बिचमा पनि यो बाटो मर्मतको कामै हुँदै होला, त्यही भएर अहिले त्यहाँ बाटो पनि छेकिएको छ भन्दै म यहाँ देखाउँदैछु, जाँदैछु। पानीमा रुच्दै रुच्दै भिजिटरहरू यसरी रमाउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ। आज धेरैभन्दा धेरै चाहिँ पहेँलो हरियो लुगामा देख्न सक्छौँ। र बाटो चाहिँ अलिकति यहाँ घुमेर जानुपर्ने भएछ, किनभने यहाँ थोरै यो बाटो मर्मतै हुँदैछ होला सायद होइन। यहाँ मैले भित्र गएर चाहिँ देखाइनँ। र आज चाहिँ यो पानीमा रुच्दै भिजिटरहरू र यसरी मेयर हर्क साम्पाङको प्रतिमा अनावरण गरिसकेपछिको अवस्था कहिले पनि खाली हुँदैन है, भिडभाडै हुन्छ। र पानी अहिले रोकी पनि सकेको छ। पानीले यहाँ घुम्न आउनुहुनेहरूलाई छेक्दैन, रोक्दैन होइन। पानीमा पनि भिज्दै भिज्दै रुच्दै रुच्दै घुम्दै हुनुहुन्छ। अहिले फर्किँदै हुनुहुन्छ धेरै जसो।
हेर्नलाई पाइन्छ, छुन चाहिँ पाइँदैन। छुन पाइँदैन क्या दिदी।
यहाँ चाहिँ अहिले बाटोको अवस्था पनि पानी पानी छ, पानी परेर। अब भने चाहिँ म आरा धरान यताबाट पनि जान मिल्छ, यताबाट पनि जान मिल्छ, आफ्नो इच्छा हो होइन। गोर्खा चौतारी, गोर्खा चौतारीलाई पनि थोरै देखाउँ है। यस्तो छ, भिडभाड छ, सबैजना व्यस्त। ल, अहिले यता गएँ म। आज चाहिँ यो बाटो प्लस यहाँ घुम्न आउनुहुनेहरूको धेरैजनाको लुगाको कलर चाहिँ म्याच गरिरहेको देख्न सकिन्छ है। पहेँलो, रातो। अब भने चाहिँ म यहाँ आरा धरान माथिल्लोपट्टि आइसकेको छु। आरा धरानको अवस्था, भिजिटरहरूको अवस्था देखाउँदै आजलाई भने श्रम संस्कृति पार्क को पछिल्लो अवस्था दैनिक जस्तो नै जानकारी गराइ नै रहेको छु। र एक दिन नआउँदा पनि यति धेरै काम भइरहेको हुन्छ है। र आज चाहिँ भिजिटरहरू सँगको कुराकानी, यहाँको टिकटबारे होइन जानकारी दिँदै यो भिजिटरहरू रमाउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ, उहाँहरूकै दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्कार।